बदलिँदो जीवनशैली र अव्यवस्थित खानपानका कारण नेपालमा क्यान्सर रोग महामारीको रूपमा देखा पर्दै गएको छ। धुवाँ धुलो, वायु प्रदूषण, औद्योगिकीकरण र अव्यवस्थित शहरीकरण लगायतका कारण नेपालमा क्यान्सर रोगको जोखिम बढ्दै गएको हो। नेपाल क्यान्सर रिसर्च सेन्टरको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष क्यान्सर पीडितहरूको संख्या 70% बढेको छ, जसमा अधिकांशलाई धुम्रपान र मद्यपानका कारण क्यान्सर भएको देखिएको छ। सुर्तीजन्य पदार्थको सेवन, मदिरापान, बदलिँदो जीवनशैली र असन्तुलित भोजन क्यान्सर रोग लाग्नुका प्रमुख कारण हुन्। सुर्तीजन्य पदार्थको सेवनले फोक्सो, मुख, घाँटी, अन्ननली, मूत्रथैली र पेट लगायत शरीरको विभिन्न भागको क्यान्सर हुने गर्दछ। शरीरमा क्यान्सर गराउने अन्य तत्त्वमा मद्यपान पनि एक रहेको चिकित्सकहरू बताउँछन्। निश्चित मात्रामा मद्यपानको सेवन शरीरका लागि औषधि सरह मानिए पनि आवश्यकता भन्दा बढी मात्रामा मद्यपानको सेवनले शरीरमा क्यान्सर रोग निम्त्याउने गर्दछ। आम नागरिक यसप्रति सचेत नहुँदा क्यान्सरले विकराल रूप लिँदै गएको मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल कलेजकी radiation and clinical oncologist doctor Asmita Raimajhi बताउनुहुन्छ।
अहिले पनि मान्छेहरूले क्यान्सर भयो अब मरिन्छ मरिहालिन्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन होइन। अनि अर्को भनेको चाहिँ सल्लाह लिँदा फेरि कि त आफ्नो छरछिमेक अथवा दाजुभाइहरूबाट लिने चलन, अनि अर्को भनेको चाहिँ अर्को क्यान्सर रोग जुन चाहिँ आफूसँग मेलै खाँदैन कि, जस्तो पाठेघरको क्यान्सरको रोगले फोक्सो क्यान्सर रोगीसँग त सल्लाह लिएर भएन नि त, ए मैले पनि मेरो बुवाको पनि गराएको थियो तर बित्नु भएको थियो भनेर त्यसरी लिएर उहाँहरू हिचकिचाहट भएर बस्नुहुन्छ। तर गाह्रो के हुन्छ भने कति रोगहरू निको हुन्छ अनि टाइममा मैले त्यही भएर रिपिटेडली भनेको चाहिँ विशेषज्ञ डक्टरसँगै देखाउनु भनेको चाहिँ जेनरल जस्तो मलाई अपरेसनको बारे त्यति धेरै थाहा नहोला तर मलाई मेरो विषयको बारे थाहा हुन्छ, त्यस्तै उहाँहरूले राइट डक्टर चुज गर्नु पऱ्यो, विशेषज्ञ चाहिँ क्यान्सरकैसँग आउनु पऱ्यो।
क्यान्सर रोगको जोखिम कम गर्न हरियो सागसब्जी, तरकारी, फलफुल र गेडागुडीयुक्त खानेकुराको सेवन गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। सन्तुलित तथा पौष्टिक तत्त्वयुक्त आहारको सेवनले मात्र पनि समाजमा हुने 100वटा मध्ये 30वटा क्यान्सरको रोकथाम गर्न सकिने उनीहरूको भनाइ छ। चिकित्सकहरूको अनुसार समयमै उपचार गरेको खण्डमा क्यान्सर पूर्णतः निको पार्न सकिने रोग हो। स्टेज विश्लेषणको आधारमा क्यान्सरको उपचार हुने गर्दछ, जसमा पहिलो स्टेजको क्यान्सर निको हुने सम्भावना 80% सम्म रहन्छ। बिरामीलाई रेडिएसन तथा केमोथेरापीको माध्यमबाट उपचार गरेपछि क्यान्सर रोग पूर्णतः निको भएर जाने गरेको विराट मेडिकल कलेजकी radiation and clinical oncologist doctor रायमाझीको भनाइ छ।
नाक कान घाँटीको क्यान्सर छ र कसैको स्तनको क्यान्सर छ भने त्यसमा हामीले जेनरली मान्छेहरूलाई सोध्ने बानी हुन्छ नि त, नाक कान घाँटीकोले अर्को क्यान्सर तपाईँको के हो, मेरो यस्तो गऱ्यो भनेर। कहिले पनि रोग विभिन्न अङ्गको भएपछि फरक पर्न गइहाल्छ। जस्तो नाक कान घाँटीकोमा पहिलो कुरा भनेको धेरै रोल चाहिँ केमो र रेडिएसनको सँगसँगै हुन्छ। ब्रेनमा केमोको काम त्यति हुँदैन किनभने हाम्रो ब्लड ब्रेन ब्यारियर हुन्छ, त्यसलाई केमोले छेडेर माथि काम गर्न सक्दैन। त्यही भएर त्यो खालको रोगमा चाहिँ केमोथेरापी के रेडिएसन थेरापीको बढी रोल हुन्छ। तर जस्तो स्तनको क्यान्सर भयो, फोक्सोको क्यान्सर भयो, त्यस्तोमा केमोथेरापीको पनि भूमिका हुन्छ। त्यसमा चाहिँ सुकाएर त्यसलाई कम गरेर अपरेसनमा लाने कि भन्ने पनि भूमिकाहरू हुन्छ।
सङ्ख्याका हिसाबले हेर्ने हो भने नेपालमा प्रत्येक वर्ष क्यान्सर रोगका बिरामीहरूको सङ्ख्या बढ्ने क्रममा छ। भौगोलिक अवस्था, रहनसहन र जीवनशैली लगायतले पनि यसमा निकै प्रभाव पार्ने हुँदा नेपालमा क्यान्सर रोगीहरूको संख्या यति नै छ भनेर दावी गर्न सकिँदैन। तर नेपाल क्यान्सर रिसर्च सेन्टरको तथ्याङ्कले गत वर्षको तुलनामा यस वर्ष क्यान्सरका बिरामीहरूको संख्या 70% बढेको देखाएको छ। नेपालमा पछिल्लो केही वर्षमा क्यान्सर रोगको उपचार गर्ने उच्च गुणस्तरीय प्रविधियुक्त थुप्रै क्यान्सर अस्पतालहरू स्थापना भएका छन्, जसले क्यान्सर रोग रोकथाम तथा न्यूनीकरणमा भूमिका खेलिरहेका छन्। त्यसमध्ये मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल कलेज पनि एक हो। तर जनचेतनाको अभावमा अहिले पनि ग्रामीण भेगका अधिकांश बिरामीहरू उपचारको पहुँचमा आउन सकेका छैनन्।
हामीले जस्तो एउटा हेल्दी लाइफ गर्नुपर्छ हैन, एउटा healthy life, healthy diet maintain गर्नुपर्यो र एक्सर्साइजहरू गर्नुपर्यो हैन, र आफ्नो जीवनशैली जुन छ त्यसलाई चाहिँ अब एउटा नर्मल राखेर ताकि कुनै पनि रिस्क फ्याक्टरहरू जुन छन् क्यान्सरको लागि तिनीहरू चाहिँ भर्सक नआओस् भनेर हो। जसमा चाहिँ जस्तो धुम्रपानहरू नगर्ने, मद्यपानहरू नगर्ने हैन, खानेकुराहरूमा चाहिँ अलिकति समयमा खानेकुरा खाने र हरियो सागसब्जीहरू, फलफुलहरू धेरै खाने, एडल्ट्रेटेड फुडहरू धेरै नखाने हैन, र केही हदसम्म अब वायु प्रदूषणहरू, पानी प्रदूषणहरू छ भने तिनीहरूबाट बस्ने र कुनै फ्याक्ट्रीहरूमा या अब इन्डस्ट्रीहरूमा काम गर्नुहुन्छ भने उहाँहरूले प्रपर एउटा पिपिई लगाएर काम गर्ने हैन, र कुनै रेडिएसन सम्बन्धीमा काम गर्नुहुन्छ भने उहाँहरूले पनि त्यो सम्बन्धी जे छ अब एउटा पिपिई या अरू केही प्रिभेन्टिभ मेजर्सहरू छ भने चाहिँ तिनीहरूलाई फलो गर्नु पर्यो।
क्यान्सर आफैमा जटिल समस्या भएकाले यसको उपचार महँगो हुनु स्वाभाविक हो। यसमा प्रयोग हुने प्रविधि र उपचार पद्धतिका कारण नेपालमा क्यान्सरको उपचार महँगो भए पनि सरकारले यसमा सहजीकरणको प्रयास गरेको छ। विपन्न वर्गलाई क्यान्सर रोगको उपचारमा 1 लाख रुपैयाँसम्मको सरकारले सहयोग गर्दै आएको छ। यसका अतिरिक्त स्वास्थ्य बिमाले पनि बिरामीहरूलाई निकै सहयोग पुर्याएको देखिएको छ।